नानी, तिम्रो नाम के हो?
लभली राई।
लभली राई। कति वर्ष पुग्यो?
11।
11। कतिमा पढ्छौ?
5मा।
लाउनेलाई त गाह्रो। लाउनेलाई पालो दिनु पर्ने।
उसको त्यो
यता पछाडि पनि छ, तिलकुमारी भयो नि ढुङ्गा। यता पछाडि पनि छ एउटा ढुङ्गा।
तिम्रो नाम के हो?
रेणुका दाहाल।
रेणुका के? रेणुका दाहाल। कति वर्ष पुग्यो?
11।
11 हो। ए, श्रम गर्न आएको?
हजुर।
ल
बिचरा जेनजीहरू कति लाग्यो नानी?
हजुर।
कति लाग्यो? भयो? कति बोक्ने?
भयो आन्टी।
भयो? कहाँ गइसक्यो अगाडि?
नानी, अहिले जेष्ठ नागरिक मनोरञ्जन पार्कमा काम हुँदै गरेको म यहाँले दृश्य देखाइरहेको छु। यहाँ अत्यन्तै सुन्दर बन्नेवाला छ यो। यसको भौगोलिक संरचना त्यसै पनि हामी अनुमान गर्न सक्छौँ, अझै पनि यो सुन्दर बन्नेछ, किनकि यो एकदम घारी थियो। त्यो घारीले पूर्ण यो फाँडेर फेरि यो नयाँ संरचना दिनका लागि, स्वरूप दिनका लागि अहिले यो काम चाहिँ भइरहेको छ। नियमित रूपमा दैनिक जसो काम यहाँनिर भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कदेखि नजिकै बन्दै गरेको, जहाँ कि धरान 20मा निर्माणाधीन रहेको जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु। यहाँ अगाडि फ्रेममा देख्न सकिन्छ काम निरन्तर भइरहेको छ एकदमै तीव्र गतिमा। यो जेष्ठ नागरिक मनोरञ्जन पार्क यो त्यसै पनि ऐतिहासिक छ, किनकि नेपालको सन्दर्भमा सबैभन्दा पहिला निर्माण हुँदै गरेको जुन जेष्ठ नागरिक मनोरञ्जन पार्क स्थानीय सरकारको परिकल्पनामा निर्माण हुँदै गरेको र स्थानीय वासीहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण हुँदै गरेको यो श्रम संस्कृति पार्कदेखि नजिकै रहेको जेष्ठ नागरिक मनोरञ्जन पार्क अर्को दोस्रो अर्थमा यो ऐतिहासिक छ, जुन चाहिँ सम्पूर्ण दिदीबहिनीहरूले यसको निर्माण कार्यको लागि जिम्मा दिएको छ। जति पनि महिला दिदीबहिनीहरूलाई यसको निर्माण गर्नका लागि जिम्मा दिएको छ र त्यही अनुसार काम भइरहेको छ। र जति पनि यहाँ निर्माण समितिमा सबै महिलाहरू हुनुहुन्छ। अहिले यसरी काम धमाधम भइरहेको छ। पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ हेर्नुहोस्। यो डाँडा ससाना थुम्कीहरू छ। यो थुम्कीहरूले जसरी पहिला थियो प्राकृतिक रूपले संरचना, त्यसरी नै यसको यो संरचनामाथि संरचना नै बनाउने भन्ने हो। यसको प्रकृति स्वरूपलाई नबिगारिकन यहाँ पार्क बनाउनका लागि यसरी डिजाइन गरिएको छ। अहिले नियमित रूपमा काम भइरहेको छ। यहाँ फुल रोपिँदैछ यहाँनिर। आज विशेष गरी वृक्षारोपणको काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यता पनि फुल रोपिएको छ, कस्तो राम्रो दामी तरिकाले फुल। यसरी यो सानो एउटा थुम्की छ डाँडा जस्तो, यो डाँडामा पनि बिरुवा रोप्नका लागि तर्खर हुँदैछ।
मान्छे थोर भयो हाम्रोमा त।
ल यसरी यो अहिले डाँडामा मार्किङ गरिएको छ, यसको कोडको मार्किङ गरिएको छ, 004 JN number भनेर लेखेको छ। यसमा कुनै एउटा संरचना बन्ने छ। एउटा सानो डाँडा छ यो थुम्की जस्तो, यो थुम्कीमा एउटा के संरचना बन्ने छ। यसरी सब हरेक ठाउँमा मार्किङ गरिएको छ। त्यसै गरी अर्को यहाँ यही ठाउँमा दुईवटा मार्किङ गरिएको छ। यो यहाँ पनि एउटा संरचना बन्ने छ। यहाँ त्यसै गरी एक ठाउँ मार्किङ गरिएको छ। सबै ठाउँमा प्रायः मार्किङ गरिएको छ। यो मार्किङ गर्नुको उद्देश्य के छ भने यहाँ जति मार्किङ गरिएको अनुसार संरचनाहरू निर्माण गरिनेछ, त्यसैको लागि यो मार्किङ गरिएको छ। र यो यसबारे खास यो के हो, मार्किङ गरिएको चिज के हो भन्ने म जानकारी गराउनको लागि हाम्रो गोपाल सरसँग पनि म कुराकानी गर्ने कोसिस गर्नेछु, किनकि यहाँ जति पनि छ यो संरचना निर्माण गर्नका लागि हरेक ठाउँमा मार्किङ गरिएको छ। अहिले यो ठाउँ पहिला एकदमै ठुलो घारी थियो, झाडी थियो, त्यो पुरा खारेर अहिले फाँडेर यो अवस्थामा छ। अहिले यहाँ सानो पानी बगिरहेको छ कुलोको रूपमा, यताबाट पनि आइरहेछ पानी, यहाँबाट पनि पानी आइरहेछ, मजाले यो बगिरहेको छ। यहाँ साह्रै सुन्दर, साह्रै राम्रो बनिएको छ यो लोकेसन ठाउँ चाहिँ। धुने काम भइरहेको छ।
ढुङ्गाको त्यो कलर चेन्ज
यो त कहाँ सकिन्छ हौ?
ठुलो ढुङ्गामा त ठुलो, सानो ढुङ्गा त पर्दैन। ल अरूहरू चाहिँ यता आउनुहोस् त, यहाँबाट जागिर, अब जागिर गुमाउनु भएकोहरू, जागिर निकाल्न भएको यहाँ आउनुहोस् त, तपाईँहरू अर्को काम दिन्छु, आउनुहोस् त।
अहिले हाम्रो डिजाइनर इन्जिनियर हाम्रो गोपाल सरले
तपाईँहरू चाहिँ के गर्नु भने हुन्छ तपाईँहरू चाहिँ
गाइड गरिरहनु भएको छ। यहाँ ढुङ्गा धुने काम भइरहेको छ, ठुलो ढुङ्गा छ।
त्यसले गर्दा के गर्नु पऱ्यो भने
यसलाई त त्यो उयो हुनु पर्यो, लगाइदिने पैसा त हुनु पर्यो नि त।
काजीमान गुरुङ अहिले सम्झाउने काम भइरहेको छ। मजाले ढ्याङ ढ्याङ। ए अब ल
हजुर लु त, अनि उताको धुनुहोस् न, त्यो पल्लो पनि मसिनो पर्दैन।
यस्तो सुन्दर बनेको छ। आहा,
अब अर्को कुन छ, उ त्यो पनि त्यही हो, कलरै त्यही
ए खुट्टा खुट्टा उता।
चेक गर्नुहोस्
ऊ त्यो परको, ऊ त्यो
के गर्नु अरे? चेक गर्नुहोस्।
लु अब त्यसो भए हामी ढुङ्गा घुमाउनतिर लागौँ ल।
अलिक बल।
सानो नानी श्रमदातालाई, श्रमदाताको टी सर्ट। नानी तिमीले कति बोक्यौ?
हजुर, अहिले भर्खर स्टार्ट गर्नु लागेको।
कति बोक्यौ? स्टार्ट गर्न लागेको? यसको डोकोको पुरै बोक्छौ?
हेरौँ न।
हो, ठिक्क बोक्नुपर्छ है।
रोपेको हो कि मेरो स्वामी हो नि त।
ए तपाईँले रोप्नु भएको? हजुर।
मेरो नाम बिले
ए बिल लेखिदिनुहुन्छ।
विकास।
ए त्यो भन्दा पनि काटी अथवा अलिकति हार्ड चिजले लेख्नुभयो भने राम्रो हुन्छ। फेरि यो कोरिराख्नुपर्छ, जति बढ्दै जान्छ त्यति फेरि त्यही ठाउँमा कोरेको कोरेकै गर्नुपर्छ। तर निकै माथि लेख्नु भएछ, अलिक मुनि यो हुर्किन्छ नि त अझै, त्यतातिर लेख्नु भएको चाहिँ राम्रो हुन्थ्यो।
भएपछि बढ्दै गएपछि लेख्दै जाउँला।
तर यसको मुनि तपाईँले एउटा सानो नाम।
बिआई भयो, बी गयो,
ए यो कहिले रोप्नु भएको तपाईँले?
भयो कति एक महिनाभन्दा 1.5 महिना जस्तो भयो त।
1.5 महिना जति भयो है।
होइन लिएर ऊ त्यो माथि राख्यो, त्यहाँदेखि फेरि अनि रोप्ने बेला यहाँ आएर
रोपिएको चाहिँ थिएन। ए ए ए यो यहाँले बिरुवा कसैको सम्झनामा रोप्नु भएको हो कि या?
घरमा थियो, घरभित्र त समय राम्रो ठिक भएन, अनि यहीँ ल्याइदिएको।
हजुर। ए ए यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ आफ्नो आफ्नो दिवङ्गत परिवारको लागि उहाँहरूले चाहिँ रोप्नु हुँदो रहेछ। तपाईँको खास त्यसो छैन, दिवङ्गत हुनुभएकाहरूको नामको लागि होइन?
छैन, तर मैले मेरो घरको भनेर त्यो यादसको लागि
ए यादको लागि। ए कस्तो राम्रो रहेछ त्यो, कस्तो मिलेको बिरुवा पनि होइन, साह्रै मजाको बिरुवा रहेछ यो।
त्यो त मजाको बिरुवा छ। घरमा गेटैमा थियो कि, अनि यो भनेको कुरो घरमा हुँदैन क्या, समय भनेको चोकमा गार्डनमा हो नि त, घरमा राम्रो हुँदैन।
हो। प्रायः घरमा रोप्ने होइन, चोकतिर गार्डनतिर। ए अहिले
अनि अति त्यहाँ कति 10-15 दिन चाहिँ बाहिरै राख्यो, गार्डन बनेको थिएन, बनाउँदै थियो, अनि ल्याएर अनि फेरि
ए ए अब के अरू कुनै फेरि अर्को बिरुवा रोप्ने योजना हो कि के?
रोजाना त अब बन्दै जाओस्, अब कहाँ कहाँ के के छ। मैले धुपी पनि ल्याउनुलाई तयार गरेको थिएँ,
हजुर।
तर अब कहाँ रोप्ने हो के हो अहिले
ए जस रोप्ने जग्गाहरू फिक्स भएपछि ल्याएर रोप्नुहुन्छ होइन त?
आफै गएर मात्रै लिएर रोप्ने।
ए ल हस्, धन्यवाद। ल अहिले ढुङ्गा पल्टाउँदैन ल।
ल अब उता पल्टाउँ त तपाईँतिर। ल अब यो यता उता तान्नुहोस् त, यो अलिकति घुमाउनुहोस् त।
ए
हामी चाहिँ पानी ल्याएर क्या पखाउने।
ल अब के गर्नु पर्यो भने नि यसलाई चाहिँ जुरुक्क उचालेर ठाडो पार्नु पर्यो। ल
ल उचालेर उचाल्नु पर्दैन होला।
उचालेर होइन हौ, एक टुप्पो उचालेर हौ।
पल्टाएर उचाल्ने
बिलियन हात लाउनुहोस् त।
आम्मा ल
छैन मन लाउनु नछोड्नु
चिप्लो।
ल अब अलिकति यता घुमाउँ त, अराउन त कति सजिलो है फेरि। अझ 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 घुमाउँ त।
ल अहिले यो ढुङ्गालाई स्थानान्तरण गर्नका लागि
एकछिन त, एकछिन त। ला उल्टो पो भएछ भने फेरि है विचित्र हुन्छ।
काम भइरहेको छ। ल यसरी काम भइरहेको छ नियमित रूपमा एकदमै।
मुनि चाहिँ नि त्यो ढुङ्गा यता नलडोस् भनेर गरिदिनु न।
ल यो रक गार्डन, ओहो यो चाहिँ मिनी रक गार्डन बन्दैछ है।
एकछिन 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 एकछिन।
ए च्यापिन्छ।
यसलाई चाहिँ यो ठाडो चुच्चो छ नि, यो यताको चाहिँ एकछिन यो ल यो चुच्चो माथि पार्ने हो कि यता ल्याउनुहोस् त।
ल
अब यता घुमाउनुहोस् त। लु
अलिकति घुमेर अलिकति हो, अब चाहिँ घुम्दै उतापट्टि मिलायो भने हुन्छ।
यति घुम्नु मुनि मिलाउनु पर्छ।
यता चाहिँ मिलाएको छ है।
लु अब यता पछाडि ढुङ्गाहरू लगाइदिनुहोस् त, यता मजाको एउटा दह्रो ढुङ्गा लगाइदिनुहोस् त। यो अब ढुङ्गाले नेचुरली अड्काउने हो कि। ल उता भयो, लु भयो।
अहिले यो रक गार्डनको लागि ढुङ्गालाई
मजाको लाग्यो मजाको हेर्नु।
राखिँदैछ ठाउँमा।
त्यो ढुङ्गा जहिले पनि तपाईँले हेर्दाखेरि यता कस्तो।
अहिले यो ठाउँमा अर्को एउटा समीको रुख बिरुवा रोपिएको छ। अब यो बिरुवालाई माटो हालिदिन्छ यसको जरामा। ल सानी बहिनी नानीहरू, ल दुईजना साना नानीहरू उहाँले मजाले यहाँ डोकोमा छर्दै हुनुहुन्छ माटो।